पशु ल्याएर मार्नु पर्थ्यो, प्रायश्चित गर्नु, त्यस्तो रहेछ त बाइबल। त्यसले अब यहाँदेखि उता चाहिँ हामीले कहिले पनि कोसिस गरी हेर्नुहोस्, कहिले पनि राम्रो काम गरेर प्रभु म चाहिँ त्यो न्यायमा रहेको चाहन्छु, आगोले जलेको चाहदिनँ, म कुनै पनि कुरा ओपन गरिहाल्न चाहदिनँ, प्रभु म धेरै इनाम लिएर आउन चाहन्छु, पवित्र आत्मालाई दुःख दिन चाहदिनँ, राम्रो मुक्ति पाएको छु मैले, कहिले पछाडि सर्दिनँ भनेर भन्नुहोस्। आज हामी त्यतिमै राखौँ ल। हामीले पनि सुसमाचार पनि हेऱ्यौँ, अलिकति विश्वासीले कसरी पवित्र आत्मालाई दुःख दिन्छ, कसरी दिनु हुँदैन, कसरी प्रभुको अगाडि धेरै हामी काम लिएर जानुपर्छ भन्ने कुरा पनि हेऱ्यौँ। अब हामीलाई थाहा छ हाम्रा प्रभु आउनुहुन्छ कि आउनुहुन्न?
आउनुहुन्छ।
फेरि आउनुहुन्छ। अब यो चाहिँ तपाईँहरू बाइबल बन्द गर्नुहोस्, मै मात्रै पढेर सुनाउँछु, किनभने हाम्रो प्रभु चाहिँ संसारको न्याय गर्न फेरि आउनुहुन्छ, सृष्टिकर्ता परमेश्वर हो नि त। दोस्रो पत्रुसको किताब 3 अध्यायको मै पढेर सुनाउँदैछु यहाँ 11 पद। जब यी सबै कुराहरू पग्लिनेछन्, आकाश पृथ्वी पनि पग्लिन्छ, तब परमेश्वरको दिनको आगमनको बाटो हेर्दै र त्यसका निम्ति हतारिँदै, सबजना भन्नुहोस् हतारिँदै। त्यसले गर्दा त हामी हेर्नुहोस् त काम कुरो गर्छौँ, छिटो छिटो सेवामा हतार हतार गरेर आइहाल्छौँ हामी, छिटो छिटो किन हामी प्रभुको राज्य आउँदैछ नि त, हामीलाई थाहा छ।
हतारिँदै।
हतारिँदै सबै पवित्र चालचलन र भक्तिमा तिमीहरू कस्तो किसिमको मानिस हुनुपर्छ त, जुन दिन आकाशहरू आगो लागेर बिलाइनेछन् र तत्त्वहरू प्रचण्ड तापले गर्दा पग्लिनेछन्। 13 पद, तरै पनि हामी उहाँको प्रतिज्ञा अनुसार, मेरो पछाडि भन्नुहोस्, नयाँ आकाशहरू र नयाँ पृथ्वीको बाटो हेर्दछौँ,
नयाँ आकाशहरू नयाँ पृथ्वीको बाटो हेर्दछौँ, जहाँ धार्मिकताले बास गर्छ।
जहाँ धार्मिकताले बास गर्छ। कति राम्रो दिन आउँदैछ हाम्रो निम्ति, उज्जवल भविष्य छ, हाम्रो मरेर पनि आशा छ, होइन? भन्नुहोस् त सबजनाले। हो ल, त्यसले गर्दाखेरि अब त्यो चाहिँ जग भयो। अब 12 देखि फर्रै पढिदिनुहोस्।
अब कुनै मानिसले त्यस जगमाथि सुन, चाँदी, रत्नहरू, काठ, घाँस वा परालले बनाउँदै लैजान्छ भने,
सुन, चाँदी, रत्नहरू, काठ। हो, now we are reading First Corinthians chapter 3 verse 10 we have already read, अनि from 12 onwards we are reading. लु पढ्नुहोस्, फेरि पढ्नुहोस् त 12 पद।
अब कुनै मानिसले त्यस जगमाथि सुन, चाँदी, रत्नहरू,
जगमाथि सुन, चाँदी, हो यो तिनवटा चिज चाहिँ जल्दैन। सुन जस्तो काम, चाँदी जस्तो काम, रत्न जस्तो काम गऱ्यो भने चाहिँ जल्दैन। अनि काठ, हो त्यो चाहिँ जल्छ कि जल्दैन भन्नु सबजनाले?
काठ, घाँस वा परालले जल्छ।
हो, काठ जस्तो काम, घाँस जस्तो काम, आफ्नो नाम कमाउने काम, इनाम कमाउने काम, देखाएर गर्ने काम, देखाएर दिने काम, प्रशंसा खोज्ने काम, बढी बढाइ गर्ने काम, चौकीको लागि गरेको केही चिज छ भने त्यो चाहिँ बिचरा त्यसै गार्डनमा हिँडेको जस्तै हो, त्यो एक्सर्साइज गरेको जस्तो मात्रै हो, त्यो केही पनि बस्दैन, सबै जल्दै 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 जान्छ। अनि यस्तो खालको हुन्छ कि हाम्रो न्याय चाहिँ सुन्नुहोस् है, हाम्रो विश्वासीको न्याय चाहिँ अब मेरो पालो आउँछ, त्यहाँ काहीँ अफिस जानु पनि हतार पनि हुँदैन, नानी स्कुल पुर्याउनु पनि पर्दैन, न्याय हुन्छ, सबै विश्वासीको न्याय, लाखौँ करोडौँ स्वर्गदूतहरू हुन्छ, हो कि होइन? दानियलको किताब 7 अध्याय पढिहाल्नुहोस्, त्यहाँनिर लाखौँ करोडौँ स्वर्गदूत बसेको हुन्छ, हामी सबै विश्वासीहरूको न्याय खोलिन्छ त्यहाँ। एचकेल दानियलको किताब 7 अध्याय, त्यो आइहालेर पढ्नु भयो। 7 अध्यायको पढिदिनुहोस् 10 पद।
उहाँको सामुबाट एउटा आगोको खोला निस्कन्थ्यो
आगोको खोला भने कस्तो होला सुन्नुहोस् है। अब अनि बग्दथ्यो,
र बग्दथ्यो। लाखौँ लाखले उहाँको सेवा गर्थे
लाखौँ लाखले उहाँको सेवा गर्थे,
अनि करोडौँ करोड उहाँको सामु उभिएका थिए।
उभिएका थिए,
न्यायको अदालत बस्यो र पुस्तकहरू खोलिए।
बस्यो। अब सुन्नुहोस्, यो चाहिँ सबै विश्वासीहरूको जो जो स्वर्ग जान्छन् उनीहरूको न्याय हुन्छ। अनि न्याय हुँदाखेरि मेरो पालो आयो। अब सुन्नु सबजना मलाई हेर्नुहोस् त, मेरो पालो आएपछि मैले के के गरेँ क्रिस्चियन जीवनमा, मेरो किताब हुन्छ। अब म मानिलिउँ 70 वर्ष बाँचेँ भने एक एक दिनको यस्तै पन्ना हुन्छ, एक एक दिनको पेज हुन्छ। अनि आजको पेज पल्ट्यो, बिहान उठेर मैले कति प्रार्थना गरेँ हो, त्यो त्यहाँ रेकर्ड भएको हुन्छ। त्यहाँबाट मैले 10 पाएँ। त्यहाँबाट 12 बजी हुँदा बुढीसँग रिसाएछ। केसँग रिसाएछ भन्नुहोस् न हौ, सबजना बोल्नुहोस् न। बुढीसँग रिसायो, त्यहाँबाट रेकर्ड आउँछ त्यहाँ, अहो किन रिसाइस् भन्दाखेरि त्यहाँदेखि बेलुका हुन्जेलसम्म 12 घन्टाभित्र माफ मागे कि मागेन त्यहाँ आउँछ। अनि माफ मागेको छैन भने त त्यो डल्लै पन्ना के भयो, ब्ल्याङ्क भयो, केही छैन, इनाम पायो। तर बुढीसँग रिसायो अथवा बुढासँग रिसायो, 4 बजीतिर गएर सरी डार्लिङ भनेछ अरे, के भनेछ अरे भनेछ भने 10मा 10 पायो।
सरी।
कति पायो? त्यस्तो राम्रो न्याय हुन्छ हाम्रो। अनि त्यो दिन सकियो, उतापट्टि गयो। भोलिपल्ट बिहान उठ्दाखेरि 9 बजीसम्म सुतेछ। कतिसम्म सुतेछ? प्रार्थना छैन रहेछ, मेने मेने फुस मात्रै भएछ। भन्नु प्रभु ड्युटी जान ढिलो भयो प्रभु आमिन मात्रै भनेछ। त्यहाँ एक मात्रै पायो। कति पायो? त्यहाँदेखि हेर्दै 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 त्यहाँ मुनतिर आउँदा त एक थाल भात खाएछ। कति खाएछ? अलिक कम्ती खानुपर्ने रहेछ, त्यसमा पनि अलिकति मार्क्स जान्छ उसको। त्यसो हुँदै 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 भरे त उसले कहाँ अमेरिकाको विश्वासीको लागि प्रार्थना गरेछ, फेरि 10 पायो। कति राम्रो हो। फेरि कोही दिन चाहिँ यस्तो ब्ल्याङ्क मात्रै आयो। के गरेछ भन्दा त्यो दिन त बिग्रेछ उसको, ब्याड डे भन्नुहोस् त। आमामा अफिसमा पनि झगडा परेछ, बाटोमा पनि झगडा परेछ, गाडी ठोकिएछ, फ्यान्डर ब्यान्डर भएछ, बेलुकैसम्म टेन्सन भएर बुढीसँग पनि रिसाएर सुतेछ। त्यसो गर्दा त डल्लै यति मात्रै भन्न भ्याएछ, यीशु प्रभु मलाई तपाईँको रगतले माफ गरिदिनुहोस् मात्रै भनेछ। यस्तै वाइट पेज रहेछ। के रहेछ? हो त्यो पल्टाउँदै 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 जान्छ। अनि जाँदाखेरि कतिवटा काम त फेरि आयो। अरे त्यो दिन त ठुलो वचन दिएको रहेछ, चर्चमा एकदमै बिहा गराएको रहेछ, त्यो मान्छेले वचन पनि दिएको रहेछ, किन गरेछ त्यो पनि हेर्नुहुन्छ प्रभु। किन गरेको भन्दा त आमामा दुईजना मान्छे आएर स्याबास स्याबास ब्रदर दामी वचन दिनुभयो भनेछ। सबैजना के भनेछ अरे?
दामी भन्नु।
त्यो दुईजनाकोबाट 2-2% कमिसन लिएछ। लियो कि लिन्छ कि लिँदैन भन्नुहोस् विश्वासीले। कमिसन भनेको चाहिँ त्यो स्याबास स्याबास भन्ने बित्तिकै प्रभु म स्याबास होइन, मनमा नै प्रभु म स्याबास होइन, तपाईँ हो स्याबास, तपाईँ हो स्याबास भन्यो भने त्यो कमिसन पनि ऊ फ्याँक्यो कि फ्याँकेन? फ्याँक्यो। तर कमिसन राख्नु गर्दै हिँड्यो भने चाहिँ 2% 2% गर्दा कति पर्सेन्ट भयो? 4% कमिसन राख्यो। कमिसन त्यो दिन वचन त दामी दिएको रहेछ, खाना पकाएर पनि खाएको रहेछ, तर त्यो दिन के भयो? जलेर सकियो। भन्नुहोस् के भयो? केही रह्यो। त्यसो हुँदै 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 गयो। अनि अब पहिला कोरिन्थीको किताब 3 अध्यायमा आउँदा त कति राम्रो कुरा छ। अब पढ्दै जानुहोस्, 12देखि 13देखि पढिदिनुहोस्।
किनकि त्यो दिनले त्यो काम देखाउनेछ, किनकि आगोद्वारा त्यो प्रकट गरिनेछ,
त्यो दिनले देखाउनेछ, आगोद्वारा प्रकट गरिनेछ
अनि हरेकको काम त्यो कस्तो किसिमको रहेछ भनी आगोले जाँच गर्नेछ।
हरेकको काम भनी गर्नेछ। अनि
कुनै मानिसको काम जे उसले त्यसमाथि बनाएको छ रहिरह्यो भने उसले इनाम पाउनेछ।
बनाएको छ रहिरह्यो भने, अनि 15
कसैको काम जलिजान्छ भने उसले हानि भोग्नेछ, तर ऊ आफै चाहिँ बाँच्नेछ, तर आगोबाट भएर उम्के जस्तो।
जलिजान्छ भने भोग्नेछ, बाँच्नेछ। हेरौँ यता हेर्नुहोस् त, एउटा नमुना हेर्नुहोस् यता। घर जल्दै गरेको जग्गामा मालिक फुत्तै खिड्कीबाट जम्प हान्यो, अलिकति लुगासुगा डढेको छ भने कस्तो टेन्सन, कस्तो टेरिफाइड, कस्तो डरलाग्दो सिचुएसन हो। त्यस्तै प्रकारले कतिको चाहिँ सबै जलेर जान्छ अरे, तर मर्ने बेलामा प्रभु मलाई माफ गरिदिनुहोस् भन्ने बित्तिकै आत्मा चाहिँ बाँचेछ, काम चाहिँ केही पनि गरेन। त्यसले गर्दा म यति साह्रो पनि तपाईँहरूलाई भन्छु, तपाईँले कुनै पनि काम गरिसकेपछि घरमा गएर फेरि त्यसको लागि पश्चाताप गर्नुपर्छ। त्यति पढेर बन्द गर्नु ल। ल आउनुहोस्। त्यसले गर्दा राम्रो, मेरो पछाडि भन्नुहोस्, राम्रो काम गरिसकेपछि राम्रो कामको निम्ति पनि पश्चाताप गर्नुपर्छ। अब जस्तो मानिलिउँ मैले गोजीबाट पैसा निकालेर कुनै गरिबलाई ठ्याक्कै नेपालमा सहायता पठाएँ। सहायता पठाएपछि मेरो मनले भन्छ तैँले त यत्रो झन्डै $500 पो पठाइस् त हौ भन्छ कि भन्दैन मनले चाहिँ, कि बिर्सिहाल्छ हौ? बिर्सिँदैन, पठाइस् भन्छ। अनि त्यहाँबाट हृदयमा एक प्रकारको घमण्ड आउँछ। त्यहाँबाट कतिले त भन्छ उसले त के पठायो होला र, उसले त 20 निकालेको जस्तो लाग्यो, 20 जस्तो मात्रै हो, कम्पेरिजन गरेर आफूलाई घमण्डी बनाउँछ। त्यस्तो खालको छ भने पनि पश्चाताप गर्नुपर्छ। यहाँनिर त्यस्तो सिद्धान्त हामी पाउँछौँ। प्रस्थानको किताबमा आउँछ, त्यति पढेर बन है। प्रस्थानको किताबमा यो कुरा पाउँछ। हाम्रो परमेश्वर त त्यस्तो पो हुनुहुन्छ। प्रस्थानको किताब 28 अध्याय, book of Exodus chapter 28 and verse 36, 37, 38। राम्रो कामको पनि अधर्म हुन्छ अरे। राम्रो कामको अधर्म भनेको प्रभु घरमा राम्रो भेटी दियो, मनमा घमण्ड लिइहाल्यो। प्रभुको घरमा केही सघायो, मनमा घमण्ड लिइहाल्यो। कसैलाई गएर हस्पिटलमा सहायता गर्यो, एकछिन पछाडि मुख फुस्काइहाल्यो। मुख फुस्काइहाल्यो भन्छ। त्यो कतिजनाले राम्रो काम गर्छ कि भिजिटिङ गरेर यताउता 10जना बिमारीलाई हेरेर आउँछ, सिरालोमा फल्नाको यति थियो, फल्नाको यति थियो भन्दै भन्नुहुन्छ भनेर मत्तीको किताबमा लेखेको छ। अब त्यतापट्टि नपल्टाउने। त्यता 36, 37, 38, Exodus 28, 36, 37, 38 लु पढौँ।
अनि तिमीले चोखो सुनको एउटा पाता बनाउनु र त्यसमा मोहर खोपे झैँ गरी परमप्रभुका निम्ति पवित्र भन्ने वचन खोप्नु।
चोखो सुनको पाता बनाउनु, मोहर खोपे चाहिँ गरी पवित्रता भन्ने वचन खोप्नु अनि
अनि तिमीले त्यसमा निलो फिता लगाउनु र त्यो पगरीमाथि रहोस्, पगरीको अघिल्तिर त्यो रहोस्।
लगाउनु, पगरीमाथि रहोस्। अब त्यति बेलाको समयमा हारुनले लाउनु पर्थ्यो, महापुजारीले, अनि
अनि त्यो हारुनको निधारमाथि रहोस्, किनकि इजरायलीहरूका सबै पवित्र भेटीहरूबाट
रहोस्। अनि राम्रो सुन्नुहोस् है, अब इजरायलीहरूका सबै पवित्र भेटीहरूबाट
उनीहरूले जुन कुराहरू पवित्र ठहराउने छन् ती पवित्र वस्तुहरूको अधर्म हारुनले बोकोस्।
ठहराउनेछन्। अब मेरो पछाडि भन्नुहोस्, ती पवित्र वस्तुहरूको अधर्म हारुनले बोको।
ती पवित्र वस्तुहरूको अधर्म हारुनले बोकोस्।
पवित्र वस्तुको पनि अधर्म हुँदो रहेछ, देख्नुभयो? त्यसलाई पवित्र वस्तुको अधर्म भनेपछि केही कुरा गरिसकेर त्यसको श्रेय लिनु, क्रेडिट लिनु, घमण्ड लिनु। अघि 2% 3% कमिसन खायो, त्यसले गर्दा हामीले राम्रो काम गरिसक्यो भने प्रभु दिन त दिएँ, मनमा याद आउँदैछ। अनि म भन्छु नि जहिले पनि कतिले नेपालमा इन्डियामा जमिन दिएको हुन्छ प्रभुको घरको लागि, धेरै पैसा दिएको हुन्छ। अरू धर्ममा चाहिँ घन्टी बजाएर दिँदा हुन्छ, माइकबाट कराउँदा हुन्छ, तर परमेश्वरको वचनअनुसार बाइबलमा चाहिँ दिएको कुरा दाहिने हातले दिएको चाहिँ देब्रे हातले चाल पाउनु हुँदैन। भन्नुहोस् न जोडले, हुँदैन। त्यसले गर्दा हाम्रो प्रभु चाहिँ त्यस्तो हो। अनि अब नेपाल इन्डियामा कसैले जमिन दियो भने बुद्धि पुगेको हुँदैन। अनि जहिले पनि त्यो सेवा घरमा कोही नयाँ मान्छे आयो भनेदेखि नानी हेर्नु नि यो जमिन हाम्रो आप्पाले दिएको, कसले दिएको? फेरि अर्को गयो, नानी हेर्नु त यो जमिन प्रभुको घरको लागि हाम्रो आप्पाले दिएको। एडभर्टाइज गरेको गरेकै गरेको गरेकै मानिलिनुहोस्, आप्पाले माटो बनाएको जति गर्नु थाल्यो, आप्पाले पृथ्वी बनाएको जति गर्ने। त्यसो गऱ्यो भने चाहिँ मेटेर जान्छ। दिनेले यस्तो प्रकारले दिनुपर्छ, म प्रभुको घरको निम्ति यो छुट्याउँदैछु, यो जमिन मैले बनाएको पनि होइन, मेरो नाममा मात्रै हो, पर्चा मेरो नाममा हो, यस्तो प्रकारले दिँदैछु, कहिले मेरो नाम उच्चार नगरिदिनु, कहिले मेरो नाम ननिकालिदिनु मण्डलीमा, मेरो नाम निकाल्छ भने म यहाँदेखि टाढा जान्छु, यो कुरा मेटियोस्, प्रभुको घरको लागि दिएको भनेर कमिटी मेम्बरलाई त्यसरी भनेर ल्याएको दिएको छ भने चाहिँ साँचो दिएको भयो। नभएदेखि चाहिँ बेला बेला उसलाई चिया खाँदा पानी खाँदा सुर चढेर हाम्रो आप्पाले दिएको, हाम्रो आप्पाले दिएको, मैले दिएको भनिबस्यो भने चाहिँ कहिले त्यो चाहिँ ग्रहण हुँदैन, त्यो चाहिँ ओपन भइहाल्छ। त्यो चाहिँ मत्तीको किताबमा लेखेको छ। अनि अधर्म, अब हारुनले चाहिँ विश्वासीले राम्रो काम गर्दाखेरि पनि बलिदान चढाउँदा पनि त्यसको पनि अधर्म हुन्थ्यो। त्यो अधर्मको निम्ति हारुनले अर्को पशु ल्याएर मार्नु पर्थ्यो, प्रायश्चित गर्नु, त्यस्तो पो छ त बाइबलमा। त्यसले अब यहाँदेखि उता चाहिँ हामीले कहिले पनि कोसिस गरिहेर्नुहोस्, कहिले पनि राम्रो काम गरेर प्रभु म चाहिँ त्यो न्यायमा रहेको चाहन्छु, आगोले जलेको चाहदिनँ, म कुनै पनि कुरा ओपन गरिहाल्न चाहदिनँ, प्रभु म धेरै इनाम लिएर आउन चाहन्छु, पवित्र आत्मालाई दुःख दिन चाहदिनँ, राम्रो मुक्ति पाएको छु मैले, कहिले पछाडि सर्दिनँ भनेर भन्नुहोस्। आज हामी त्यतिमै राखौँ ल। हामीले पनि सुसमाचार पनि हेऱ्यौँ, अलिकति विश्वासीले कसरी पवित्र आत्मालाई दुःख दिन्छ, कसरी दिनु हुँदैन, कसरी प्रभुको अगाडि धेरै हामी काम लिएर जानुपर्छ भन्ने कुरा पनि हेऱ्यौँ। अब हामीलाई थाहा छ हाम्रा प्रभु आउनुहुन्छ कि आउनुहुन्न?
आउनुहुन्छ।
फेरि आउनुहुन्छ। अब यो चाहिँ तपाईँहरू बाइबल बन्द गर्नुहोस्, मै मात्रै पढेर सुनाउँछु, किनभने हाम्रो प्रभु चाहिँ संसारको न्याय गर्न फेरि आउनुहुन्छ, सृष्टिकर्ता परमेश्वर हो नि त। दोस्रो पत्रुसको किताब 3 अध्यायको मै पढेर सुनाउँदैछु यहाँ 11 पद। जब यी सबै कुराहरू पग्लिनेछन्, आकाश पृथ्वी पनि पग्लिन्छ, तब परमेश्वरको दिनको आगमनको बाटो हेर्दै र त्यसका निम्ति हतारिँदै, सबजना भन्नुहोस् हतारिँदै। त्यसले गर्दा त हामी हेर्नुहोस् त काम कुरो गर्छौँ, छिटो छिटो सेवामा हतार हतार गरेर आइहाल्छौँ हामी, छिटो छिटो किन हामी प्रभुको राज्य आउँदैछ नि त, हामीलाई थाहा छ। हतारिँदै सबै पवित्र चालचलन र भक्तिमा तिमीहरू कस्तो किसिमको मानिस हुनुपर्छ त, जुन दिन आकाशहरू आगो लागेर बिलाइनेछन् र तत्त्वहरू प्रचण्ड तापले गर्दा पग्लिनेछन्। 13 पद, तरै पनि हामी उहाँको प्रतिज्ञा अनुसार, मेरो पछाडि भन्नुहोस्, नयाँ आकाशहरू र नयाँ पृथ्वीको बाटो हेर्दछौँ,
नयाँ आकाशहरू नयाँ पृथ्वीको बाटो हेर्दछौँ।
जहाँ धार्मिकताले बास गर्छ। कति राम्रो दिन आउँदैछ हाम्रो निम्ति, उज्जवल भविष्य छ, हाम्रो मरेर पनि आशा छ, होइन भन्नुहोस् त सबजनाले? हो ल, अब मैले राखेँ तिम्रो। ल, जय मसीह।